लिन आउँछे हजुरकी सानी, सानीलाई नि कोसेली होला नि धनगढीको बसमा। हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
कामनासहित म 1 घण्टाको लागि म औपचारिक कार्यक्रमतर्फ म लागिरहेको छु। नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको अध्यक्ष रोशन पुलाई मगरलाई यस औपचारिक कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अध्यक्षको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। त्यसै गरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका अध्यक्ष होमराज खप्पाङ्गी मगरलाई यस औपचारिक कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका पूर्व उपाध्यक्ष तथा निवर्तमान सल्लाहकार गङ्गा थापा मगरलाई यस औपचारिक कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका तथा 1 नम्बर प्रदेशका उपाध्यक्ष तथा ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको संस्थापक अध्यक्ष छत्रकुमार थापा मगरलाई यस औपचारिक कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका महासचिव झपिन्द्र पुन मगरलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका सञ्चार सचिव तथा सिन्धुपाल्चोक जिल्लाका अध्यक्ष झलक थापा मगरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका सल्लाहकार साथै सगरमाथा आरोही कुलबहादुर थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विजय थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका सदस्य बमबहादुर थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ सम्पर्क समितिका सदस्य, सम्पर्क समन्वय केन्द्रीय समितिका सदस्य इन्द्र छेडी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका सदस्य राजकुमार थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका सदस्य हर्क पुलाई मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ पाल्पा काठमाडौँ सम्पर्क समितिका अध्यक्ष गोपाल मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बागलुङ काठमाडौँ सम्पर्क समितिका अध्यक्ष बुद्धिमाया पुन मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धनुषा काठमाडौँ सम्पर्क समितिका सदस्य मानबहादुर धना मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ केन्द्रीय समितिका केन्द्रीय सदस्य, सम्पर्क समन्वय केन्द्रीय समितिका सदस्य तथा सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिका अध्यक्ष दीपक थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओखलढुङ्गा जिल्ला सम्पर्क समन्वय समितिका सदस्य तथा 12औं महाधिवेशन राष्ट्रिय महाधिवेशन प्रतिनिधि सन्तोष मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओखलढुङ्गा पूर्व जिल्ला समिति खेलकुद उप अध्यक्ष भोलेन्द्र बानियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मोरङ काठमाडौँ सम्पर्क समितिका संयोजक झलक आले मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको संस्थापक सचिव विवेक आले मगरज्यूलाई पनि देशमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ कलाकार तथा नाइस टेलिभिजनका निर्देशक श्री रत्न पुलाई मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अमर निर्माण सेवा तथा नाइस टेलिभिजनका प्रमुख संरक्षक श्री अमर कार्कीज्यूलाई पनि देशमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दै हामी कार्यक्रममा हाम्रो औपचारिक कार्यक्रमलाई निरन्तरता दिनुहुन वनभोज कार्यक्रम औपचारिक कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन र हाम्रो नेपालका प्रथम शहीद लखन थापा मगरज्यूको तस्बिरमा माल्यार्पण गरेर उद्घाटन गरिदिनु हुन र पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका अध्यक्ष र विशेष अतिथि प्रमुख अतिथि होमराज छपाङ्गी मगर र विशेष अतिथि गङ्गा थापा मगर लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। औपचारिक रूपमा उद्घाटन भइरहेको छ। सबै साथीहरूले तालीद्वारा ताली लगाएर सम्पूर्ण साथीहरूले ताली लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जहिले पनि तालीको खाँचो हुन्छ। हाम्रो सम्पूर्ण यहाँ रहनुहुने प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण पाहुनाहरू, दाजुभाइ दिदीबहिनी, चेलीबेटी, आमा बुवा, दाजुभाइ सम्पूर्ण हाम्रो निमन्त्रण स्वीकारेर आउनुहुने सम्पूर्ण साथीहरूलाई शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुन नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका सदस्य तथा यस कार्यक्रमका सहसंयोजक सन्तोष थापा मगरज्यूलाई यस स्टेजमा आएर शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यस औपचारिक कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, साथै सम्पूर्ण अतिथिज्यूहरू, सर्वप्रथम त नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट झोरले नमस्कार। आज सधैँ चाहिँ वार्षिक रूपमा वनभोज आउने कुरा सबैलाई अवगतै छ। त्यस सिलसिलामा आज हामी सधैँ चाहिँ रमाइलो गर्नेछौँ, नाच्छौँ, रमाउँछौँ, गाउँछौँ। त्यसकारण आज हामी यो छोटो औपचारिक कार्यक्रमपछि रमाइलो गरी बेलुका 5 बजेसम्म नाचौँ रमाउँ भन्दै पछि सम्पूर्ण साथीहरूलाई गान्धी चक्रपथ घुमेर जाने जानकारी गराउँदै आज यहाँ हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथि लगायत आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, साथीभाइ, सम्पूर्ण नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत छ भन्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। झोर्ले, जय मगर राज।
धन्यवाद।
झोर्ले, झोर्ले, झोर्ले लाफाको। झोर्ले, झोर्ले, झोर्ले लाफाको।
ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। सम्पूर्ण साथीहरूले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नाको पनि मगर, गा पनि मगर, नाको पनि मगर, गा पनि मगर, मगर मगर टोपा छिनिङ हिले खबर, हे हिले खबर।
कार्यक्रमलाई अगाडि बढाउन म अनुमति चाहन्छु। अब हामीले नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका तर्फबाट नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका महासचिव झबिन्द्र पुन मगरज्यूलाई छोटो मिठोमा शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
आज यो बृहत् वनभोज कार्यक्रमका सभापति महोदय, त्यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय सम्पर्क समन्वय केन्द्रीय समितिका आदरणीय अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि होमराज खपाङ्गी मगरज्यू, केन्द्रीय समितिका पूर्व उपाध्यक्ष तथा सल्लाहकार श्री गङ्गाबहादुर थापा मगरज्यू, विभिन्न पदमा रहनुहुने पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न जिल्ला सम्पर्क समितिबाट उपस्थित हुनुभएका आदरणीय अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, नाइस टेलिभिजनका प्रबन्ध निर्देशक तथा सञ्चारकर्मीज्यू, ओखलढुङ्गा जिल्लाले निमन्त्रणा गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जेदो झोर्ले अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी अन्य सङ्गठनको हिसाबमा भन्दा नेपाल मगर सङ्घ सम्पर्क समन्वय समिति मातहत रहेका करिब 47वटा जिल्ला सम्पर्क समितिहरूमध्ये ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति सशक्त र जुझारु सङ्गठन हो भन्ने यो विगत वर्षहरूदेखि उहाँहरूका गतिविधि र सङ्गठन चलायमानका हिसाबले हामीले त्यो ठानेका छौँ। आज हामी नेपाल मगर सङ्घ केन्द्रीय समितिको हाम्रो माउ सङ्गठनको महाधिवेशनको सङ्घारमा आइरहँदाखेरि आज उस मातहत रहेका भातृ सङ्गठनहरूको यो जमघटले त्यो महाधिवेशनलाई पनि कतै एउटा सही किसिमको सन्देश दियोस् भन्ने हाम्रो अपेक्षा रहनेछ। त्यो अपेक्षामध्ये नेपाल मगर सङ्घ सम्पर्क समन्वय समिति अन्य भारतीय सङ्गठनको हकभन्दा यसको पृथक भूमिका भएको हुनाले यसलाई अन्य किसिमले नबुझिदिनका लागि म नेपाल मगर सङ्घ केन्द्रीय समितिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित भएको मैले देखिनँ र पाइनँ, समय हो या दुर्भाग्य हो यो मैले बुझिनँ। सायद हाम्रो यो आयोजक कमिटीको रोशनजीलाई यो विषयमा थाहा होला। आज उहाँहरू आउनु पर्थ्यो र केही सल्लाह सुझावहरू ओखलढुङ्गाबाट पनि दिन सक्नु पर्थ्यो केन्द्रीय समितिले। अब हुने 12औं दाङमा हामी प्रतिनिधित्व गर्न जाँदैछौँ। केन्द्रीय समितिले गरेका कतिपय निर्णयहरू गलत र सिङ्गो मगर समुदायलाई चाहिँ को एउटा आत्मामाथि ठेस लाग्ने किसिमको गतिविधि गरेको हुनाले सचेत रहनका लागि नेपाल मगर सङ्घ सम्पर्क समन्वय समितिले जहिले पनि उचित सल्लाह र सुझाव दिँदै आएको छ। यस अर्थमा अहिले हामी कहाँ अहिले वर्तमान पदाधिकारी अथवा केन्द्रीय समितिको सदस्य नभए तापनि यसको ज्वलन्त साक्षी अहिले हाम्रो आदरणीय सल्लाहकार गङ्गाबहादुर थापा मगरज्यू पनि हुनुहुन्छ। मगरात स्थापनामा राजनीतिक अग्राधिकार भन्ने छ, यो नारा त्यत्तिकै आएको होइन। अहिले नेपाल मगर सङ्घको मूल नेतृत्वले त्यसलाई यदा कदा गएर र राजनीतिक पार्टीका इस्युहरूमा लगेर गोलमोटोल पारी हाम्रा साझा मुद्दाहरूलाई ओझेलमा पार्ने काम गरिएको छ। त्यसको लागि खबरदार गर्नका लागि हामी 12औं राष्ट्रिय महाधिवेशनमा विभिन्न जिल्लाको प्रतिनिधित्व गर्दै सम्पर्क समन्वय समितिले त्यसको हातेमालो र चाहिँ सहजकर्ताको निर्वाह गर्ने छ र ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले पनि उक्त हाम्रो मुभमेन्टमा साथ र सहयोग दिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आज हुन त यो पिकनिक हो, यहाँहरूले चाहिँ उल्लासमय किसिमले एकदम मनोरञ्जन गर्ने ठाउँ हो, तथापि हामीले साङ्गठनिक हिसाबले यसलाई पनि अलिकति जोड्नुपर्ने भएको हुनाले र यो खास गरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिलाई निम्ता गरेर र मलाई पनि बोल्ने अवसर दिनुभएकोमा आयोजक कमिटीलाई म पुनः धन्यवाद दिँदै आजको यो पिकनिक कार्यक्रम सफल र उल्लासमय होस्, मेरो यही शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। महासचिवज्यूले हामीलाई केही कुराहरू जानकारी गराउँदै र हिजोको दिनमा हाम्रो सम्पर्क समन्वय केन्द्रीय समिति र केन्द्रीय समितिले हामीलाई के कस्तो भूमिका गर्दै रहेको कुराहरू जानकारी गराएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामी पनि उहाँले डोराएको बाटोमा हामी सम्पूर्ण हामी अब आउने पुस्ताले पनि हामी उहाँले डोराएको बाटोमा हिँड्ने नै छौँ। हामीले आजीवन सदस्य वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी आजीवन सदस्य ग्रहण गरिदिनु हुन म यस मञ्चमा आएर लामबद्ध भएर म नाम बताउनेछु। प्रमुख अतिथि र गङ्गा थापा मगरज्यूलाई यो आजीवन सदस्यता प्रमाणपत्र वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजीवन सदस्यता लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म एक नम्बरमा नाम बोलाउन चाहन्छु मानवीर आले मगर विवेक, त्यसै गरी नेत्रबहादुर आले मगर, उहाँ पनि यहाँ स्टेजमा आइदिनु हार्दिक अनुरोध गर्दछु। नेत्रबहादुर आले मगर, त्यसै गरी जुना कुमारी मगर, त्यसै गरी कुमारी मगर, त्यसै गरी बुद्धबहादुर थापा मगर र रामबहादुर थापा मगर,
अगाडि नजानु है, धेरै अगाडि नजानु है।
रामकुमार अछामी मगर, त्यसै गरी दुर्गा बहादुर थापा मगर, त्यसै गरी प्रशान्त थापा मगर, त्यसै गरी मिनबहादुर थापा मगर रमेश, उहाँको रमेश भनेर चिनिनुहुन्छ उहाँ, मिनबहादुर थापा मगर, त्यसै गरी चक्रबहादुर मगर, त्यसै गरी शिवबहादुर आले मगर, त्यसै गरी प्रकाश मगर। सम्पूर्ण नाम वाचन गरेका नाम मैले बोलाएको नाम भएको साथीहरू आजीवन सदस्य लिनको लागि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महोत्तरी काठमाडौँ सम्पर्क समितिका अध्यक्ष बिन्दा मिरिङसिंह मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी महोत्तरी काठमाडौँ सम्पर्क समितिका सदस्य राधिका आले मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण आजीवन सदस्य साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति आयोजक कमिटीको तर्फबाट हार्दिक बधाई दिँदै म अर्को दोस्रो अर्को चरणको कार्यक्रममा म प्रवेश गर्न चाहन्छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिका पूर्व उपाध्यक्ष तथा सल्लाहकार गङ्गा थापा मगरज्यूलाई छोटोमा शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो कोरोना महामारीबाट आजित भएर हामी बाँच्न सफल सबै महानुभावहरू आज रमाइलो गरौँ भनेर आउनु भएको छ। आफैले पैसा तिरेर फेरि यो चाहिने नचाहिने यो मञ्चमा बस्ने नेताहरूले भाषण सुनाइराख्दाखेरि तपाईँहरूले लगानी गर्नुभएको पैसा दुरुपयोग भयो भन्ने सोचिराख्नु भएको छ भनेदेखि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, अलिकति तपाईँले लगानी गर्नुभएको, तपाईँले दुःख गरेर कमाउनु भएको कमाइ दुरुपयोग भए जस्तो लागे पनि म अनुरोध गर्छु, काहीँ न काहीँ भविष्यमा तपाईँले यो आजको लगानीको फाइदा धेरै ठुलो अनुपातमा फिर्ता पाउनुहुनेछ। म यो शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमलाई शोभा बढाइरहनुभएका आदरणीय प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, त्यस्तै गरेर आजको यो उल्लासमय वातावरणमा विभिन्न पेसा व्यवसाय क्षेत्रहरूबाट आफूलाई गुजारा चलाउँदै गर्नुभएका, आफूलाई अगाडि बढाउँदै गर्नुभएका तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल मगर सङ्घ केन्द्रीय समितिको सल्लाहकार हुनुको नाताले, नेपाल मगर सङ्घ केन्द्रीय समितिको पूर्व उपाध्यक्ष हुनुको नाताले, यो समितिको पनि भने नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको पनि सल्लाहकार हुनुको नाताले यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सायद यो शुभकामना पिकनिक हुनुपर्छ 2079 सालको यहाँहरूलाई अग्रिम शुभकामना। त्यसैको उपलक्ष्यमा सायद आयोजक महानुभावहरूले यो कार्यक्रम आयोजन गर्नुभयो होला भन्ने मलाई लाग्छ। धेरै कुरा छ, यहाँहरूलाई निवेदन गरौँ। आज म जुन ठाउँमा उभिएर यहाँहरू समक्ष मलाई लागेको कुरा, मेरो मनमा लागेको कुरा निर्धक्क साथ यहाँहरूसँग यो स्टेजबाट भन्न सक्ने अवस्थामा छु। आजभन्दा ठिक 22 वर्ष लगभग अगाडि म तपाईँहरू बसिराख्नु भएको ठाउँमा थिएँ। आजभन्दा 20 वर्ष अगाडि यस्तै सङ्गठनमा सङ्गठित हुने मौका पाएँ। त्यो सङ्गठनको नाम थियो सोलु जन्तरखानी काठमाडौँ मगर समाजसेवा केन्द्र। त्यसको म संस्थापक अध्यक्ष। सोलु जन्तरखानी भनेपछि जन्तरखानी ओखलढुङ्गा जिल्लाको एउटा गाविस ऊ बेलामा, अहिले पनि जन्तरखानी ओखलढुङ्गाकै हो। त्यसको संस्थापक अध्यक्ष। सौभाग्यवश आज 20 वर्षपछि यो स्टेज प्राप्त गर्दै गर्दाखेरि तपाईँहरूको अगाडि यसरी बोल्न सक्ने हैसियत बनाउनको निम्ति मलाई प्रेरणा गर्नुहुने, प्रेरणा दिनुहुने, मलाई त्यो ठाउँमा एउटा आधार दिनुहुने मेरो अग्रज दाई, आदरणीय दाई पनि सौभाग्यले आज यहाँ अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। म एकदमै गौरवान्वित छु, गर्व गर्छु। त्यतिखेर उहाँले मलाई जबरजस्ती अध्यक्ष बनाउनु भयो, तर आज मैले यस्तो महसुस गरिरहेको छु, उहाँले त्यतिखेर गरेको, मैले अघि नै भने नि, यो प्रतिफल पछि ठुलो एउटा उस अनुपातमा तपाईँले पाउनुहुनेछ। 20 वर्षपछि आएर मैले आज यो अनुभूति गरिरहेको छु। आदरणीय मोती प्रसाद राणा मगर यहाँ पछाडि अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। म उहाँको आशीर्वादले आज यहाँनिर छु। तपाईँहरूको अगाडि 30 लाखभन्दा बढी मगरहरूको छाता सङ्गठनको पूर्व उपाध्यक्ष हुने हैसियत राखेर यहाँनिर बोल्दैछु। त्यस कारणले गर्दाखेरि तपाईँलाई मैले यहाँहरूसँग अघि पनि निवेदन गरेँ, तपाईँको आजको लगानी तपाईँ अहिले नसोच्नुहोस्, आज अलिकति खेर गए जस्तो लाग्छ, तर भविष्य तपाईँलाई एउटा यस्तो ठाउँ दिँदैछ। अरू सबै कुरा नेपाल मगर सङ्घको बारेमा, केन्द्रीय समितिको बारेमा यहाँनिर मभन्दा पूर्ववक्ता आदरणीय मित्र सम्पर्क समन्वय केन्द्रीय समितिका आदरणीय महासचिवले जे जे भन्नुभयो, उहाँले भन्नुभएको सबै कुरालाई मान्दै, समर्थन गर्दै आज केन्द्रीय समितिमा जे जे कुरा आइरहेको छ त्यो कुरा अलिकति दुर्भाग्यपूर्ण छ भन्ने मेरो पनि व्यक्तिगत विश्लेषण छ। तथापि म त्यसको सल्लाहकार हुनुको नाताले मलाई मात्रै केन्द्रीय समितिको साथीहरू अलिकति सचिएर यो समग्र समुदायलाई समेट्ने एउटा एक किसिमको त्यो आवाज होइन, मगर सङ्घले बोकेको आवाजलाई सही ढङ्गले उठाइदिनुहोस् भन्ने मेरो पनि विनम्र अनुरोध छ। तर हाम्रो इतिहास अलिकति थाहा पाउनुपर्छ। म सोलुखुम्बुमा छिरेको मगर चाहिँ तपाईँहरूको ओखलढुङ्गा जिल्लाको जन्तरखानीबाट छिरेको मगर, मलाई खानीवाल मगर भनेर चिन्छ। हामी जो जो बागलुङदेखिको सोलुखुम्बुसम्म मैले इतिहास पल्टाएर हेर्दाखेरि जहाँ जहाँ मगरहरूले भाषा बोल्दैनन् त्यहाँ त्यहाँ खानी छन्, जहाँ जहाँ खानीको वरिपरि बसेका छन् ती मगरहरूलाई खानीवाल मगर भनियो। हिजोको शासकहरूले हामीहरूलाई के भनियो भनेदेखि तिमीहरू खानीवाल मगरहरू चाहिँ ऊ पारी भित्तामा बस्ने, त्यो गाई खाने भाषा बोल्ने, आफ्नै संस्कार संस्कृति भएको वेशभूषा पनि अब त्यो यो कछार हाम्रो अध्यक्षज्यू लाउनु भएको छ, तपाईँहरूले जोर लगाइराख्नु भएको छ। यसको त्यहाँ ओखलढुङ्गा सोलुखुम्बुमा सुरुमा मैले सुरुवात गरेँ होला भन्ने लाग्छ अहिले आएर। तपाईँहरू आज यहाँनिर बिदाई गर्दाखेरि यो सिर्फ तपाईँको पिकनिक मात्र होइन, मनोरञ्जन गर्ने कुरा मात्र होइन, तपाईँलाई आफूले सचेत बनाउने र तपाईँ म को हुँ भनेर चिन्ने समय पनि हो। चिन्नुहोस्, आजको उपलब्धि यो हो तपाईँको लागि। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी मगरहरूले हिजोसम्म आजसम्म पनि रामरौस गर्नुमा मात्रै रमाइलो मान्यौँ, त्यो होइन। म को हुँ? हिजोको शासकहरू, हिजो दिई खाने मगरहरू आज किन मागी खाने हुनु पर्यो? हामीले माघे सङ्क्रान्तिको बिदा चाहिँ उहाँ राज्य प्रमुखलाई गएर कृपा गरेर माघे सङ्क्रान्ति एक दिन चाहिँ हामीलाई बिदा दिनु पर्यो भनेर माग्नुपर्ने। हिजो हामी सबै हाम्रो आजको जति पनि चाडपर्व छ, संस्कार संस्कृति छ, सबै कुरा मगरहरूको थियो। मगरहरूको संस्कार संस्कृतिलाई राज्यले उनीहरूको बनायो र यो हिन्दूहरूको मात्रै हो भन्ने बनायो। वास्तवमा त्यो मगरहरूको सम्पत्ति थियो भन्ने एउटा उसमा पुगेको छु, म निचोडमा पुगेको छु। त्यसकारण म यहाँहरूसँग अनुरोध गर्छु, यस्ता धेरै कुराहरू छन्, आजको 5 मिनट समयमा तपाईँहरूलाई भन्न सक्ने अवस्था छैन। मैले हतार गरेर यो 5 मिनटको समयलाई सदुपयोग गरेँ कि दुरुपयोग गरेँ मलाई थाहा छैन, कोसिस गरेँ, धेरै कुरा भन्न मन छ भन्ने कोसिस गरेँ। तपाईँहरूको शुभ रहोस्, राम्रो होस्, प्रगति होस्। ओखलढुङ्गाको मगरहरूले आज जे कुरा देखाइरहेको छ, यो गोदावरी सुन्दर, यो गोदावरीको जङ्गलमा जसरी हामी सम्पूर्ण ओखलढुङ्गाको मगरहरूलाई गोलबन्द बनाएर एउटा सुसूचित गर्ने अवसर जुराइदिएको छ आदरणीय के अरे हाम्रो यो कार्यक्रम आयोजक कमिटीका सम्पूर्ण आदरणीय अध्यक्षज्यू लगायतका सबै सम्पूर्ण टोलीलाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। मलाई पनि यहाँहरूले सम्झेर कम्तीमा यो ठाउँसम्म आइपुग्ने एउटा आइपुग्न लायकको व्यक्ति सम्झिनु भयो। म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सदा प्रगति होस्, सधैँ हाँसी खुसी देख्न पाऊँ र सम्पूर्ण मगरहरू मेचीदेखि महाकालीसम्मका मगरहरू एउटै आवाज लिएर मगरातको बारेमा उर्लिएको, अगाडि बढेको देख्न पाऊँ। म यही शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइ यहीँनिर अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय मगर सङ्घ।
म पनि त्यही बाटोमा अहिले अल्मलिँदै यही बाटोमा म आइरहेको कुराहरू जानकारी गराउँदै अब म उहाँलाई धेरै धेरै धन्यवाद। सल्लाहकारहरूज्यूको तर्फबाट नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका सल्लाहकार रामकृष्ण मगरज्यूलाई शुभकामना, छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मेरो अत्यन्त मित्र नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका सचिव कुशलजी। नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पूर्ण समितिद्वारा आयोजित आजको यस वनभोज कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपाल मगर सङ्घका केन्द्रीय समितिमा रहेका समग्र मगरहरूको उत्थानको निम्ति आवाज उठाइरहनुभएका आदरणीय मगर अग्रज्यूहरू, त्यसै गरी आजको यस कार्यक्रमलाई अतिथिको रूपमा पाल्नुभएका तमाम आदरणीय मगर दाजुभाइ तथा दिदीबहिनीहरू लगायत आजको यस कार्यक्रम, यस वनभोज कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई भव्यताको साथ सफल पार्नको निमित्त पाल्नुभएका यहाँ आदरणीय तमाम ओखलढुङ्गावासी सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू लगायत गैर मगरहरू, अन्य आदिवासी जनजाति महिला दिदीबहिनीहरू लगायत सम्पूर्णमा नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको सल्लाहकारको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट जोडले नमस्कार, अभिवादन टक्राउन चाहन्छु। जोडले नमस्कार। आज हामीले यो वार्षिक रूपमा र नेपाल मगर सङ्घ ओखलढुङ्गा सम्पर्क समितिको स्थापना कालदेखि हामीले विभिन्न किसिमको गतिविधि, विभिन्न एक्टिभिटिजहरू गर्दै नेपाल मगर सङ्घ ओखलढुङ्गालाई र ओखलढुङ्गाबाट काठमाडौँ आई विभिन्न पेसा व्यवसायमा आबद्ध ती मगरहरूलाई एकताबद्ध गर्दै हामीले लगभग यो नेपाल मगर सङ्घ ओखलढुङ्गा सम्पर्क समिति हामीले साह्रै दुःख गरेर रत्नपारको एउटा सानो ठाउँमा रहेर हामीले 9-10 जना जम्मा भएर हामीले स्थापना गरेको यो नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति आज एउटा भव्य रूपमा हामी मगरहरूलाई एकताबद्ध गर्दै अगाडि बढ्ने, हाम्रो धर्म, हाम्रो संस्कृति, संस्कार र हाम्रो अधिकार राज्य समक्ष पुर्याउनको निम्ति यो हाम्रो सम्पर्क समिति अडिग छ, अघि बढिरहेको छ र यसको लागि हामी खुसी छौँ। र आउँदै गरेको नयाँ वर्ष 2079 को उपलक्ष्यमा समग्र हाम्रो मगरहरू, मगर परिवार, विश्वमा छरेर मगरहरू र ओखलढुङ्गा सम्पर्क समिति, ओखलढुङ्गाका मगरहरूको सुख शान्ति प्रगति रहोस् र हामीले हाम्रो ठाउँबाट हामीले जे जस्तो भए पनि हाम्रो आफ्नो ठाउँबाट आउँदै गरेको स्थानीय निर्वाचनमा पनि हामी मगरहरूको एउटा जिल्लामा, वडामा, प्रत्येक गाउँपालिकामा हाम्रो मगरहरूको एउटा प्रतिनिधित्व रहनुपर्छ, हुनुपर्छ। पार्टी ठुलो होइन, तर हाम्रो समाजको एउटा व्यक्ति ठुलो हुन्छ। त्यो व्यक्तिको आधारमा पार्टीलाई होइन, व्यक्तिलाई हेरेर हामीले अब समग्र हाम्रो मगरहरूलाई चाहिँ निर्वाचित गराउँ। यसको लागि पनि म निवेदन गर्दै, शुभकामना दिँदै फेरि पनि आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकमुष्ट अभिवादन र नमस्कार र शुभकामना दिँदै मेरो छोटो मन्तव्य अन्त गर्न चाहन्छु। जोडले नमस्कार, धन्यवाद।
धन्यवाद। सल्लाहकारज्यूले महत्त्वपूर्ण महत्त्वपूर्ण हामीलाई जानकारी गराएर महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरूको, हाम्रो उत्कृष्ट महत्त्वपूर्ण कुराहरू गराएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो मन्तव्य अन्तिम अन्तिम चरणमा पुगेको छ। त्यसै गरी अब हामीले हाम्रो वक्ताहरू धेरै छैनौँ। त्यसै गरी हाम्रो कार्यक्रम हामी अन्तिम चरणमा पुगेको कुराहरू जानकारी गराउँदै औपचारिक क्रमको यस औपचारिक कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका अध्यक्ष होमराज खप्पाङ्गे मगरज्यूलाई यस औपचारिक कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहँदै अहिले हामीलाई शुभकामना मन्तव्य दिने क्रम हाम्रो अगाडि बढिरहेको छ। होमराज खप्पाङ्गे मगरज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उत्कृष्ट कार्यक्रम सञ्चालक, उद्घोषक, यस समितिका सचिव कुशल आले मगरज्यू, नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका यो वनभोज कार्यक्रमका अध्यक्षता गरिरहने अध्यक्षज्यू, आजको यस कार्यक्रममा विशेष अतिथिका रूपमा पाल्नुहुने हामी सबैको आदरणीय व्यक्तित्व गङ्गा थापा मगरज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण तह र तब्कामा रहनुहुने अतिथिगण, त्यसै गरी यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण ओखलढुङ्गाका दाजुभाइ तथा दिदीबहिनीहरू, सबै सबैमा मेरो व्यक्तिगत तर्फबाट र सम्पर्क समन्वय केन्द्रीय समितिको तर्फबाट झोरले जेदौ सिङेमी पाओ मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। आज ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति मगर सङ्घले एउटा भव्य कार्यक्रम आयोजना गर्दै गर्दाखेरि आजको यो कार्यक्रममा विशेष गरी प्रमुख अतिथिको रूपमा म यहाँहरूको बिचमा रहँदै गर्दाखेरि आज मैले एउटा नयाँ अनुभव सँगालेको छु। धेरै पटक ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको कार्यक्रममा भाग लिएँ, विशेष अतिथि भए होला, अतिथि भए होला, तर आज प्रमुख अतिथिको रूपमा यहाँ आउँदाखेरि जुन किसिमको तपाईँहरूले माया गरेर मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो आउँदै गरेको नयाँ वर्ष 2079 सालको पनि यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो वनभोज कार्यक्रम यो खान रमाइलो गर्नको निम्ति मात्रै होइन, यो वनभोज कार्यक्रममा हामी मगर समुदायको इतिहास लुकेको छ। यो वनभोज कार्यक्रममा हामी मगर समुदायको पुर्खाले निर्माण गरेको एउटा पौरख लुकेको छ। हिजो जहानीय राणा शासनकालमा हामी एक अर्कामा यसरी बोल्ने स्थिति थिएन, एक अर्कामा आफ्नो मनको कुराहरू आदान प्रदान गर्ने स्थिति थिएन। त्यसो हुँदाखेरि हामीले भाषण गर्ने, कार्यक्रम गर्ने सबै कार्यक्रमहरूबाट हामी वञ्चित रहेको अवस्थामा हाम्रा पुर्खाहरूले वनभोजको नाममा, पिकनिकको नाममा हाम्रा मगर समुदायहरूलाई एक ठाउँ ल्याउने र आफ्नो भाषा, वेशभूषा, संस्कार, संस्कृति मात्रै होइन, हाम्रो अधिकारको विषयमा पनि यही वनभोजको माध्यमबाट हाम्रा मगर समुदायलाई एकरूपता गर्न थालेको इतिहास हाम्रो पुर्खाहरूले निर्माण गरेको छ। त्यस मानेमा पनि यो वनभोज कार्यक्रम नाच्ने गाउने मात्रै होइन, हाम्रो पुर्खाले निर्माण गरेको एउटा इतिहास सँगसँगै जोडेर आएको छ। र आज यो इतिहासलाई फेरि पनि दोहोऱ्याउँदै हाम्रो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले, अघि हाम्रो पूर्ववक्ता महासचिवज्यूले भन्नुभयो, अहिले नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिमा आबद्ध भएका 47वटा जिल्ला सम्पर्क समितिहरूमध्ये ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति भौगोलिक हिसाबले पनि पूर्वमा रहेको, 1 नम्बर जस्तो क्षेत्रमा रहेको र अहिले सम्पर्क समिति, जिल्ला सम्पर्क समितिहरूमा पनि 1 नम्बरमै रहेर अगाडि बढिरहेको हुनाले फेरि पनि मेरो तर्फबाट पनि यहाँहरूलाई यो तपाईँहरूको सक्रियता, तपाईँहरूको यो गतिविधि आगामी दिनहरूमा पनि 1 नम्बरमै रहेर चाहिँ अगाडि बढ्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। अरू म धेरै भन्दैन। हाम्रो यो कार्यक्रमलाई हामीले निरन्तरता दिनुपर्छ। यो वनभोज कार्यक्रम, देउसी भैलो कार्यक्रम, विभिन्न किसिमका कार्यक्रमका साथसाथै नेपाल मगर सङ्घले विभिन्न कालखण्डमा राज्यसँग हिजोदेखि अहिलेसम्म लड्दै आएको आन्दोलनहरूमा पनि तपाईँहरूले साथ दिँदै आउनुभएको छ। हामीले विभिन्न कालखण्डमा हाम्रो अधिकारका कुराहरू उठायौँ राज्यसँग। त्यही अधिकारको कुराहरू उठाउने क्रममा केही अधिकारहरू राज्यले सुनिश्चित पनि गर्यो। हाम्रो सङ्घीयताको कुरा, धार्मिक स्वतन्त्रताको कुरा, त्यसपछि हाम्रो चाहिँ विभिन्न किसिमका भाषा, धर्म, संस्कार र संस्कृतिको कुराहरूमा राज्यले पटक पटक सम्बोधन त गर्यो, तर फेरि पनि पटक पटक खोस्ने कामहरू भइराखेको छ। हामीले हाम्रो विभिन्न मौलिक चाडपर्वको बिदाको लागि राज्यसँग पटक पटक आह्वान गर्यौँ, मान्दै नमानेपछि हामीले सडक सङ्घर्ष समेत गर्यौँ। त्यसका नेतृत्वकर्ता गङ्गाबहादुर थापा यहीँ हुनुहुन्छ। हामी पटक पटक पुलिसको गिरफ्तारीमा पर्यौँ। हाम्रो अधिकारको लागि हामीले सडक सङ्घर्ष गर्दै जाँदाखेरि, तर आज फेरि पनि त्यो प्राप्त भएको केही अधिकारहरू राज्यले बेला बखत कटौती गर्न खोजेको छ। हाम्रै मगरहरू उपराष्ट्रपति हुने, हाम्रै मगरहरू गृहमन्त्री हुने, हाम्रै मगरहरू विभिन्न मन्त्रालयका मन्त्री हुने, सांसद हुने, तर त्यही बेला हाम्रै अधिकारहरू कटौती हुने घटनाक्रमहरू दोहोरिराखेको छ। यस विषयमा हामी खबरदारी गर्नु जरुरी छ। अहिले पछिल्लो घटना हाम्रो पूर्ववक्ताज्यूले भन्नुभयो, हाम्रो मौलिक पर्वको बिदाहरू कटौती भएको छ। त्यसको विषयमा हामी खबरदारी गर्दै रहेका थियौँ, हामीले आन्दोलनको तयारी गर्दै रहेका थियौँ। फेरि अहिले पछिल्लो चरणमा भर्खरै मात्र पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति, जो यो देशको प्रमुख राजनीतिक दलको रूपमा अध्यक्षको रूपमा मान्य छ, उहाँले हिजो भर्खरै मात्र यो नेपालको प्रथम शहीद क्याप्टेन लखन थापा मगर, जसलाई प्रथम शहीदको घोषणा गर्नुपर्छ राज्यले भनेर हामीले वर्षौँ आवाज उठायौँ, वर्षौँ सङ्घर्ष गऱ्यौँ र 2072 साल असोज 3 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा यो देशमा प्रथम शहीद क्याप्टेन लखन थापा मगर नै हो भनेर घोषणा गर्यो राज्यको तर्फबाट। त्यस बारेमा हामी खुसी थियौँ। आज कहीँ कतैबाट विरोध नआएको बखत, कहीँ कतैबाट क्याप्टेन लखन थापा मगर प्रथम शहीद होइन भनेको स्थिति नभएको ठाउँमा एउटा पार्टीको प्रमुख नेताले यो देशको प्रथम शहीद लखन थापा होइन, बगवीर शाह भनेर जुन किसिमको वक्तव्य बाहिर निकाल्यो, यो मगर समुदायप्रतिको अपमान हो। यो सिङ्गो मगर समुदायप्रतिको अपमानलाई अब हामीले कुन ढङ्गले हेर्ने? फेरि पनि हामी जुर्मुराउनु पर्ने स्थिति भएको छ। सम्पूर्ण ओखलढुङ्गावासी मगर दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तै यस्तै साना साना कुराबाट मगरलाई फेरि पनि रगत उमाल्ने काम राज्यबाट भइराखेको छ, ठुल्ठुला पार्टीका नेताहरूबाट भइराखेको छ। हामी कुनै पनि पार्टीको कुनै पनि विचारलाई सम्मान गर्छौँ, तर सम्मान गर्दैमा हामी सिङ्गो मगर समुदायको इतिहासलाई, सिङ्गो मगर समुदायको पहिचानलाई, सिङ्गो मगर समुदायको अधिकारलाई कुण्ठित गर्ने खालका विचारहरू, कुण्ठित गर्ने खालका अभिव्यक्तिहरू, कुण्ठित गर्ने खालका त्यस्ता गतिविधिहरूलाई हामी कुनै पनि हालतमा छुट दिने छैनौँ। त्यस कारणले म फेरि पनि यही स्टेजबाट भन्न चाहन्छु कि जसले क्याप्टेन लखन थापा मगर यो देशको पहिलो शहीद होइन भनेको छ, त्यो वक्तव्य तुरुन्त फिर्ता लियोस्, होइन भने हामीले उहाँको पार्टी कार्यालय, उहाँको घर, उहाँको अफिस, उहाँको निवास घेर्न जान नपरोस्। मगर सिङ्गो मगर समुदायले भोलि उसको विरुद्धमा आन्दोलन छेड्न नपरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र विशेष गरी म आउँदै गरेको यो हाम्रो 12औं राष्ट्रिय महाधिवेशन फेरि हामी यो 25, 26, 27 गते, यही महिनाको 25, 26, 27 गते सम्पन्न हुँदैछ। त्यहाँ हामी धेरै साथीहरू प्रतिनिधि भएर जाँदैछौँ। यहाँ अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, केही प्राविधिक गडबडी केन्द्रबाट भएको छ। त्यो प्राविधिक गडबडीहरूलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिले सच्याउनुपर्छ। त्यो प्राविधिक गडबडीहरूलाई विधानसम्मत अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी कटिबद्ध छौँ र हामी आवाज उठाउनेछौँ। र सम्पूर्ण प्रतिनिधि साथीहरूले पनि, विशेष गरी ओखलढुङ्गाबाट पनि धेरै प्रतिनिधि साथीहरू पर्नुभएको छ र अरू जिल्लाबाट पनि प्रतिनिधि पर्नुहुने साथीहरूले जुन किसिमको गलत गतिविधिहरूको विरुद्धमा हामीले हाम्रो माउ संस्थाको लागि पनि हामीले आवाज उठाउन सक्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र फेरि पनि म आफ्नो भनाइलाई धेरै लामो नगरिकन तपाईँहरूको यो नाच्ने गाउने रमाइलो गर्ने यो इच्छा आकाङ्क्षालाई पुरा पार्नको निमित्त म आफ्नो भनाइलाई छोट्याउँदै फेरि पनि यहाँहरूको यो वनभोज कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त नमस्कार, झोरले।
धन्यवाद प्रमुख अतिथिज्यू। हामी सबैलाई एक दुई दिनदेखि कौतूहलता जागिरहेको कुराहरूलाई प्रश्न पारिदिनु भयो। प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण हाम्रो अतिथिहरूलाई धन्यवाद। र के शहीद घोषणा भइसकेपछि फेरि प्रत्येक पार्टीका प्रत्येक व्यक्तिहरूले फाल्टो फाल्टो शहीदहरू चाहिँ वर्षैपछिका शहीदहरू आफ्नो पार्टीको आफ्नो हिसाबले के प्रथम शहीदहरू, दुई तला शहीदहरू फेरि थुप्रिँदै जाने कुराहरू हुन्छ र यो कुरा राज्य समक्ष हामी पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यसकारणले प्रथम शहीद हाम्रो लखन थापा मगर 2072 साल असोज 3 गते नै घोषणा भइसक्नु भएको छ। त्यसकारण फेरि के 79 सालमा आएर फेरि अर्कै शहीद घोषणा गर्नु के यो जायज कुरा हो? त्यसकारणले यो नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले पनि आपत्ति जनाएको कुराहरू म यहाँ समक्ष निमन्त्रणा गराउँदै अब कार्यक्रम अन्तिमतर्फ र कार्यक्रम विसर्जन गर्नेतर्फ पुगेको छु। औपचारिक कार्यक्रम गर्दै गर्दा बिचमा केही त्रुटिहरू पुग्न गए क्षमा याचना गर्दै आउँदो दिनहरूमा सुधार्दै जाने जमर्को गर्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुन नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको अध्यक्ष रोशन पुलाई मगरलाई माइक्रोफोन हस्तान्तरण गर्दै म ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका सचिव कुशल आले मगर पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार छोरले।
धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू कुशल आले मगर। नाम जस्तो पर्फर्मेन्स पनि त्यस्तै।
म आफूले आफूलाई भाग्यमानी ठान्छु, उहाँ जस्तो कुशल सचिव पाउँदाखेरि। ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको निमन्त्रणालाई स्वीकार गर्नुभई उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथि गङ्गा थापा मगरज्यू, विशेष अतिथि नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका महासचिवज्यू लगायत डायसमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, साथै यहाँ उपस्थित हुनुभएका बुवा, आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा झोरले जेदो नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस् यो नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको अध्यक्षको तर्फबाट। केही दुःख छ, केही हर्ष पनि छ। आजको दिन यहाँले यहाँको कार्यव्यस्ततालाई केही पछाडि धकेल्दै यहाँ उपस्थित हुनुभयो। यहाँले केही न केही गहन कुराहरू बुझ्नुभयो। मैले लाग्छ, हामी मगरहरू खाने पिउने रमाइलो मात्रै होइन, यस्तो अवसर अरू कहिले पो जुर्थ्यो र। महासचिवज्यूले भन्नुभयो, केन्द्रीय सदस्यहरू यहाँ कोही प्रतिनिधिहरू देखिएन। सचिवज्यू र म आफै पनि गएको थियौँ, हामीले लबिङ गरेको थियौँ। यो 25, 26, 27 नेपाल मगर सङ्घको 12औँ राष्ट्रिय महाधिवेशनको चटारोले उहाँहरूले हामीलाई समय दिन सक्नु भएन। हामीले केन्द्रीय प्रतिनिधि हामीले यहाँ उपस्थित गराउन सकिएन। यसमा म हृदयदेखि नै क्षमा प्रार्थी छु। विशेष अतिथि गङ्गा थापा मगरज्यूले भन्नुभयो, पक्कै पनि यहाँको मनमा केही झस्का पसेको होला। म को हुँ? यदि यहाँ उपस्थित नहुनु भएको भएदेखि यहाँलाई महसुस हुने थिएन होला। हामी खाने पिउने साथसाथमा म को हुँ भनेर पनि तपाईँले आफूले आफूलाई एकचोटि फर्केर हेर्ने मौका पाउनुभयो, दिलाइदिनु भयो। गङ्गा थापा सरलाई पनि विशेष धन्यवाद। प्रमुख अतिथिज्यूले भन्नुभयो, नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति 47वटा सम्पर्क समिति मध्येमा अग्रपंक्तिमा आउँछ भन्नुभयो। यहाँको यो गहन मूल्याङ्कनप्रति म एकदमै आभारी छु। यहाँहरूको साथ र सहयोग हौसलाले गर्दाखेरि नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले आज यो खुसीको दिन प्रमुख अतिथिको मुखारबिन्दुबाट श्रवण गर्न पाइयो। यसमा विशेष धन्यवाद अतिथिज्यूलाई। मैले धेरै बोल्नु छैन। अतिथिज्यू, विशेष अतिथि, प्रमुख अतिथिज्यूहरूले यहाँहरू समक्ष धेरै गह्रौँलो गहन कुराहरू गर्नुभएको छ। मलाई आशा छ यहाँहरूले भित्री मन मस्तिष्कमा राख्नु भएको छ। म अध्यक्ष भएको हैसियतले आजको कार्यक्रम अन्त भएको घोषणा गर्नुभन्दा अगाडि हामीलाई साथ सहयोग गर्नुहुने म्युजिक सिस्टमको बुद्धिमान ढुङ्गाना दाइ, भुवन भाइ, मिठो मिठो खाना पकाएर खुवाउनुहुने क्याटरिङ काजी मगरज्यू, यातायात व्यवस्थापनमा खटिनुभएका हाम्रो गुरुज्यूहरूलाई विशेष धन्यवाद नदिरहन सकिनँ। साथै आयोजक टिम जो मेरो सहकार्य, मलाई साथ सहयोग गरेर यो स्थानसम्म पुर्याउन सहयोग गर्नुभयो, सञ्चार सचिव हाम्रो डिबी सर हुनुहुन्छ, उहाँको ठुलो योगदान छ, उहाँलाई पनि विशेष धन्यवाद। हाम्रो कार्यक्रम युट्युबमा लगायत हाम्रो मगर पेज, ओखलढुङ्गा मगर सङ्घको पेजमा राखेर विज्ञापनभन्दा पनि धेरै राम्रोसँगले भिडियो बनाएर उहाँले राखिदिनु हुनेछ, राखिदिनु भएको छ। साथै उमेरले ज्येष्ठ हुनु भएर पनि संस्थापक सदस्य हाम्रो गणिमाया दिदीले पनि धेरै साथ सहयोग गर्नुभयो। उहाँले आराम गरेर कुर्सीमा राखेर चाहिँ हामी मान गर्नुपर्ने ठाउँमा उहाँ कुदेका कुदै देखिराखेको छु। उहाँलाई पनि विशेष धन्यवाद। साथै कार्य समिति पिकनिकको संयोजक हाम्रो हरि आले मगरज्यू, उहाँको संयोजकत्वमा आज रमाइलो पिकनिक वनभोज यो गोदावरीको पार्कमा हामी रमाइरहेका छौँ। उहाँलाई पनि विशेष धन्यवाद। यति धेरै संयोजन गर्नुभयो, धेरै दुःख गर्नुभयो, त्यो पीडा त मलम त नलाग्ला। मैले दुई शब्द धन्यवाद भन्दाखेरि यहाँको मन खुसी, सान्त्वना स्वरूप विशेष धन्यवाद। कार्य समितिका साथीभाइ सम्पूर्ण, मैले नाम लिएर राख्न भ्याउँदिनँ, 25-26 जना छौँ हामी, सबैजनालाई मैले नाम लिन सकिनँ। यहाँहरूले साथ सहयोग गरेर आज यो कार्यक्रम यहाँसम्म सफलतापूर्वक आइरहेको मैले पनि महसुस गरेको छु। विशेष धन्यवाद उहाँहरूलाई पनि। आजीवन बन्नुभएको आज 12-13 जना आजीवन सदस्यहरू बन्नुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। बाँकी हुने साथीहरू फेरि फेरि पनि बन्न सक्नुहुनेछ। लगायत आजको दिनसम्म हाम्रो आजीवन सदस्य 85-86 जना जति बन्नुभएको छ। यो गौरवको कुरा हो, जसले गर्दाखेरि संस्था चल्न ठुलो सहयोग मिल्नेछ। 90 जना भन्दै हुनुहुन्छ सचिवज्यूले। नाच्न गाउन पनि त छ, यसै गरी गफै मात्रै सुनेर त भएन। त्यो भएर आजको यो औपचारिक कार्यक्रम यहाँहरूको माझ यहीँ समापन भएको जानकारी गराउँदै ओझेल पर्दछु। धन्यवाद।
सम्पर्क समन्वय केन्द्रीय समितिका हाम्रा सञ्चार सचिवज्यू लगायत अध्यक्षज्यूहरूले एकछिन केही सहयोग हस्तान्तरण गर्छौँ हामी भन्नुभएको छ। उहाँलाई म आएर हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। समय पाबन्दीले गर्दा मैले अघि बोल्न पाइनँ।
हामीलाई पनि बजाउन मन लागेछ, रमाइलो गर्न मन लागेछ, नाच्न मन लागेछ, तर नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको तर्फबाट हामी यहाँ सम्पर्क समन्वय केन्द्रीय समितिको 18 जना उपस्थित रहेछौँ। 18 जनाबाट हामीले केही रकम कलेक्सन गरेर यो 12,800 रुपियाँ चाहिँ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिलाई सहयोग हस्तान्तरण गर्न गइरहेका छौँ। कृपया ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको अध्यक्षज्यू अगाडि आइदिनु होला। सम्पर्क समन्वय केन्द्रीय समितिको तर्फबाट 12,800 रुपियाँ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिलाई हस्तान्तरण गरिएको छ। धन्यवाद।
धन्यवाद सञ्चार सचिवज्यू। सानो सहयोग नै हाम्रो लागि ठुलो हुनेछ। उहाँहरूको सहयोगले हामीलाई ठुलो सहयोग मिल्नेछ। त्यसकारण सम्पर्क समन्वय केन्द्रीय समिति लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र म्युजिक सिस्टमका साथीहरूलाई अब हाम्रो बिचबिचमा डिजे, बिचबिचमा लोकदोहोरी, धेरैजसो लोकदोहोरी, पूर्वेली लोक भाका, सालैजु लगायतका सम्पूर्ण भाकाहरू गीत बजाएर हामीलाई मनोरञ्जन गराइदिनु हुन म विनम्र अनुरोध गर्दै डिजे भाइहरूलाई म हार्दिक अनुरोध गर्दछु।